नमस्ते भाइ बहिनीहरू, इपिएस भाषा परीक्षा अन्तर्गत यो तेस्रो चरणको स्किल टेस्टमा जस जसले सफलता पाउनुभयो सबैलाई हार्दिक बधाई तथा शुभकामना। र जसले अथक प्रयासपछि अत्यधिक दुःख गरेर यो अन्तिम क्षणमा आएर असफलता बेहोर्नुभयो अथवा सफलता पाउन सक्नु भएन, उहाँहरूप्रति एकदमै सहानुभूति प्रकट गर्छु र पुनः एकचोटि प्रयास गर्नुहोस्, यहाँहरूको सफलता हातमा आउने नै छ भन्ने विश्वास पनि दिलाउँछु। र अब पास भएका भाइ बहिनीहरूले अबको प्रक्रिया के हो, कुन कुन प्रक्रियाद्वारा अगाडि बढ्नुपर्छ भन्ने विषयमा म केही कुराहरू जानकारी गराउन गइरहेको छु। अब इपिएसले नै मेडिकलको लागि नोटिस निकाल्छ। सम्बन्धित व्यक्तिले कुन हस्पिटलमा कहाँ गएर कहिले गर्ने भन्ने विषयमा त्यो सम्पूर्ण हात इपिएसकै हुन्छ। र विशेष गरेर मैले बुझेअनुसार इपिएसले तोकेको हस्पिटलहरूमा सिभिल हस्पिटल बानेश्वरमा छ, कोरियन मैत्री हस्पिटल भक्तपुरमा छ, सानोठिममा छ, अर्को पाटन हस्पिटल ललितपुरमा छ जो जाउलाखेल नजिकै छ, अर्को टेकु हस्पिटल जो टेकुमा छ। र सबैको कति नम्बरबाट कति नम्बरसम्म कहाँ गएर गर्ने भन्ने सबै त्यो नोटिसमै आएको हुन्छ। र हस्पिटलमा जाँदाखेरि हस्पिटलमा कहाँ कहिले पैसा बुझाउने त्यो चाहिँ सम्बन्धित हस्पिटलमै गएर बुझ्नुपर्छ। हरेक हस्पिटलको नियम के हो त फरक फरक हुन्छ। त्यही दिन बुझाउनु पर्ने अवस्था नि हुन्छ र अघिल्लो दिन बुझाएर जानुपर्ने अवस्था पनि हुन्छ। र हस्पिटलमा मेडिकल गर्नको लागि अगाडि गएर बुझ्न राम्रो हुन्छ। र विशेष गरेर मेडिकलमा के के कुराहरूलाई हेर्ने गर्छ, कुन कुन कुराले मेडिकललाई अनफिट गराउन सक्छ, सबैभन्दा मैले बुझेको टिबी। टिबी भनेको क्षयरोग। 2 भिडिआरएल। भिडिआरएल भनेको सरुवा रोग, यो यौनजन्य रोग हो, नेपालीमा यसलाई भिरिङ्गी भन्छ। 3 जसले गाँजा सेवन गरेको छ, अत्यधिक गाँजा सेवन गर्छ, त्यसलाई टिएचसी भन्छ, त्यो पनि असफल हुन। र अन्य विशेष हेर्ने एलएफटी भनेको liver function test. Liver function टेस्टमा ब्लु रिबिनको मात्रा कति छ अथवा एसजिओटी एसजिपिटी यसको मात्रा कति छ त्यो हेर्ने गर्छ। र यसलाई तत्कालै कसैको बढेको छ भने बढी पानी खानुहोस्, चिल्लोहरू नखानुहोस्, मासु बोसोहरू नखानुहोस्, यसलाई पानी खाएर केही कम गर्न सकिन्छ। र अर्को लिपिड प्रोफाइल पनि हेर्ने गर्छ। लिपिड प्रोफाइलमा कोलेस्ट्रोलको मात्रा कति छ, किनभने कोलेस्ट्रोल बढिरह्यो भने पछि त्यसले मुटुलाई हानि गराउने भएकोले गर्दा हार्ट एट्याकको सम्भावना बढी हुन्छ, त्यसले गर्दाखेरि त्यो पनि हेर्ने गर्छ। र अन्य सानोतिनो रोगले अनफिट हुँदैन। र अहिलेबाटै यहाँहरूले पूर्व तयारी, पानी बेसी खाने, एक्सर्साइज गर्ने र लागु पदार्थहरू खानुहुन्छ भने त्यसलाई छोडिदिने, बन्द गरिदिने। र विशेष गरेर कोरियामा टिएचसी भनेको जसले गाँजा सेवन गर्छ त्यो 6 महिना अगाडिको पनि हेर्ने गर्छ र त्यसरी तयारी गर्ने। नम्बर 2 रह्यो पुलिस रिपोर्ट। पुलिस रिपोर्ट तपाईँको पासपोर्टको आधारमा, नागरिकताको आधारमा तपाईँले अनलाइन मार्फत भर्न सक्नुहुन्छ। सम्बन्धित पुलिस स्टेसनमा जानु पर्दैन। र तपाईँले त्यो पुलिस रिपोर्ट स्क्यान गरिसकेपछि कतिले सोध्नुहुन्छ परराष्ट्र मन्त्रालयमा छाप लाउनु पर्छ कि पर्दैन भन्नुहुन्छ, पर्दैन। त्यसको पिडिएफ फाइल मात्रै भए पनि हुन्छ। र त्यसपछि तपाईँलाई जब एप्लिकेसन कहिले भर्ने भन्ने विषयमा नोटिस निकाल्छ। सम्पूर्ण अधिकार इपिएसको हातमा हुन्छ। र जब एप्लिकेसनको लागि तपाईले माछापुच्छ्रे ब्याङ्कमा हुन सक्छ अथवा अन्य कुनै ब्याङ्क तोक्न सक्छ, फरक पर्न सक्छ, त्यो इपिएसको कुरा हो। त्यहाँ लाग्ने शुल्क तिरेर, लाग्ने शुल्क बुझाएर भौचर लिनुपर्छ र भौचर लिएर कुनै पनि साइबरमा अथवा आफूले जानेको छ भने आफ्नै आफ्नै तरिकाले के हो त जब एप्लिकेसन गर्न सकिन्छ। र सबैभन्दा जब एप्लिकेसन दिँदाखेरि गर्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू आफ्नो नाममा स्पेलिङ गल्ती नगर्नुहोला, आफ्नो जन्ममिति, आफ्नो एड्रेस गल्ती नगर्नुहोला। अरू सानसानो कुराले केही फरक पार्दैन। सबैभन्दा समस्या पर्ने भनेको जन्ममिति, नाम, स्पेलिङ फरक पर्यो भने दुःख पाइन्छ, सच्याउनको लागि दुःख पाइन्छ, तनाव हुन्छ। त्यसकारणले त्यो राम्रोसँग भेरिफाई गर्न अगाडि राम्रोसँग गर्नुहोला। र अन्य सामान्य कुराहरू बिग्रियो, स्पेलिङहरू छुट्यो, सामान्य अन्यमा त्यस तनाव लिइरहनु पर्दैन। र अब सबैभन्दा यो जब एप्लिकेसन दिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के हो भने, तपाईँ छिटो जान चाहनुहुन्छ भने मैले मेरो अनुभवमा तपाईँको 40 सेकेन्डको भिडियो क्लिप जान्छ, रोजगारदाताले हेर्छ। त्यो सँगसँगै तपाईँको जब एप्लिकेसनमा त्यसको साथसाथै तपाईँ सुन्दर फोटो राख्नुहोस्। सुन्दर फोटो भन्नाले कलर बनाएर होइन, कलरफुल गर्नु भने होइन कि निट एन्ड क्लिन। त्यो निट एन्ड क्लिन भनेको के हो? कपाल छोटो काट्नुहोस्, जुङ्गा छ भने जुङ्गा काट्नुहोस्, दारी छ भने दारी काट्नुहोस्, क्याप टोपी नलाउनुहोस्, कानमा कुण्डल छ भने फुकाल्नुहोस्। ती त्यस्तो फोटोहरू राख्नुभयो भने तपाईँको भिडियो क्लिप्सको जो छागीसोगीहरू थियो त्यसमा त्यो फोटोले के हो त सुनमा सुगन्ध पुर्याउँछ। र रोजगारदाताले सबैभन्दा यहाँबाट पास हुनुभयो त्यो ठुलो कुरो होइन, त्यो ठुलो कुरो नै हो, तर सबैभन्दा अन्तिम छनौट भनेको रोजगारदाताको हातमा हुन्छ। र रोजगारदाताले तपाईँको पर्फर्मेन्स भन्दा पनि पहिला तपाईँ हेर्ने गर्छ। तपाईँ हेर्नु भनेको बलियो ठुलो हात ठुलो भएको होइन, तपाईँ कतिको निट एन्ड क्लिन छ। उनीहरूको उमा छ, जसले आफूलाई निट एन्ड क्लिन राख्न सक्यो त्यसले काम पनि राम्रो गर्छ भन्ने 100% कोरियनहरूलाई त्यो हुन्छ। त्यसले गर्दाखेरि फोटो सफा चट्ट परेको निलो सर्ट लाएर अझ त्यसरी खिच्नुभयो भने राम्रो हुन्छ। र फेरि भने कानमा कुण्डलहरू लगाएको फोटोहरू नपेस्नुहोला, कपाल छोटो बनाएर काट्नु, दारी जुङ्गा छ भने मजाले काट्नु, सबै काट्नु। त्यसरी एप्लाई गर्नुभयो भने तपाईँ छिटो कोरिया पुग्नुहुन्छ। हस्त, धन्यवाद।